सर्लाहीको चन्द्रनगर गाउँपालिका 2 बबरगञ्जमा लिली लिप्स इन्टरप्राइजेस संस्थाको सहयोगमा सञ्चालन भएको सामुदायिक अध्ययन केन्द्रले क्षेत्रका विद्यार्थीहरूलाई पठन पाठनमा ठूलो सहयोग पुर्याएको छ। विगत 8 महिनादेखि कक्षा 9 र 10 का विद्यार्थीहरूलाई निशुल्क ट्युसन कक्षा सञ्चालन भइरहेको छ।
नमस्कार, मेरो नाम श्री शान्त कुमार माझी हो। म कक्षा 9मा पढ्छु श्री दुर्गा कुमारी जनता मावि विद्यालयमा। यो लिली लिप्सबाट खोलेको यो संस्था धेरै राम्रो छ, निःशुल्क पढाइरहेको छ। यसले गर्दा हामीलाई धेरै फाइदा भइरहेको छ। यहाँ चारवटा सब्जेक्ट पढाइ हुन्छ, सरले भन्नुभएको छ। अरू सब्जेक्ट यसमा थपिन्छ, त्यसको लागि केही दिन चाहिन्छ सरहरूलाई।
नमस्ते। निःशुल्कमा यो संस्थाबाट हामीहरू पढ्न आउँछौँ र यो संस्थाबाट हामीहरूमा धेरै उपलब्धि भएको छ। हामीहरू निःशुल्क पढ्न सक्छौँ र हामीहरू कतिपय विद्यार्थीसँग पैसा, तिनीहरूको अभिभावकसँग पैसा छैन भने तिनीहरूलाई पढ्न नपठाउने पनि समस्या देखिरहेको छ। त्यसैले यो संस्थाबाट हामीहरूलाई धेरै उपलब्धि भएको छ, मेरो र मेरो लगायत साथीहरूलाई पनि। अनि त्यसैले यो संस्था हामीहरूलाई धेरै राम्रो लाग्छ र हामीहरू पुरै लगनशील भएर मेहनतको साथ पढ्नेछौँ र आउने रिजल्ट हामीहरू राम्रो देखाउनेछौँ। यति।
मेरो नाम निरुता चौधरी हो। म श्री सरस्वती सेकेन्डरी भक्तिपुर शेरपुर 3 सर्लाहीमा पढ्दछु। मेरो घर श्री चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 7मा पर्दछन्। आज यताबाट सहयोग पाउँदा मलाई धेरै नै खुसी लागेको छ। यस लिली लिप संस्था जेठ 15 गतेदेखि नै सुरु भएको छ।
मेरो नाम हो रमाकान्त कुशवाहा। म चाहिँ 9 कक्षा पढ्दैछु। त्यहीँ श्री दुर्गा कुमारी जनता माध्यमिक विद्यालयबाट म यहाँ पढ्न आइरहेको छु। हामीलाई अब यो योजना थाहा भएमा हामी फ्री अप्सनमा पढ्नको लागि हामीलाई धेरै सङ्घर्ष गरेको थियो, तर आज हामी यो कोचिङ पढेर हामीलाई धेरै उत्सुकता भइरहेछ, किनभने हामी यो जस्तो हामी गाउँघरमै अलिक ट्युसन पढ्थ्यौँ भने एउटै घन्टेको लागि हामी 300 400 रकम तिरिरहेछौँ, तर त्यहाँ हामी 4 घन्टे अथवा पढेर हामीलाई यति रकम एक पनि निःशुल्क तिर्नु परिरहेको छैन भने हामी धेरै सजिलो सजिलो कर्तामा अहिले पुगिरहेछौँ कि हाम्रो घरको आर्थिक अवस्था पनि धेरै गतिविधिले भएकोले आज हामी यहाँ धेरै सफल शासनमा पनि तुलना परिवर्तन कसरी गर्न उहाँहरू सरले भन्नुहुन्छ। साथै साथ हामी कक्षा कोठामा केही नकारात्मक कुरा गऱ्यो भने सरले त्यहाँ त्यति बेला अवरोध गर्छ कि त्यस्तो नगर है, हामी पढ्न आएछ भने पढ्न पढ्नु भन्छ।
हो, म कक्षा 10मा पढ्ने छात्रा हो। मेरो स्कुलको नाम श्री दुर्गा कुमारी जनता मावि सेकेन्डरी स्कुल हो। अनि म यहाँ फ्री कोचिङ निःशुल्क लिलिप्स अर्गनाइजेसनमा पढिरहेको छु। यहाँ हामीलाई पढ्नाले धेरै फाइदा छ, किनभने हामीहरू यहाँ निःशुल्क फ्री कोचिङ पाइ।
धेरै सिक्न पाउँछौँ निःशुल्कमै र यहाँका शिक्षकहरूले पनि बुझाएर सम्झाएर पढाउनु हुनुहुन्छ।
सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम विश्वजित महतो हो। म जलधर कमल माध्यमिक विद्यालयमा पढ्ने।
नमस्कार, मेरो नाम दिपेन्द्र कुमार सादा हो। म श्री दुर्गा कुमारी जनता माध्यमिक विद्यालयबाट पढिरहेको छु। आज हाम्रो यो कोचिङ सेन्टर हामी फेरि पढ्न पाइरहेका छौँ। हामीलाई एकदमै खुसी लाग्यो। हाम्रो यो कोचिङ सेन्टर 5:30 बजेदेखि स्टार्ट हुन्छ। लगभग हाम्रो 8:10सम्म हाम्रो कोचिङ यो समाप्त हुन्छ। हामी पहिला ट्युसन पढ्दै थियो अनि हामी गणित मात्र पढ्थ्यो, तैपनि हाम्रो 300 जति फिस थियो कोचिङमा वा ट्युसनमा, हामी त्यहीँ पढिरहेको थियो। त्यसपछि हामीलाई त्यति भ्याएको थिएन, हामीहरूको आर्थिक स्थिति पनि कमजोर छ, त्यसैले हामी पढ्न पाउँथ्यो तर एउटा मात्र गणित विषय पढ्न पाउँथ्यो। त्यसैले हाम्रो यहाँको सरहरूले एउटा हाम्रो यो संस्था खोलेर हामीहरूको फ्री कोचिङ पढाइरहेको छ। यसमा हाम्रो चारवटा विषय पढाइ हुन्छ। हामी एकदमै खुसी छौँ। हामी फ्रीमा, मतलब हामीले पैसा पनि लाग्दैन, हामी चारवटा विषय पढिरहेका छौँ। हाम्रो सरहरूले एकदमै राम्रोसँग हामीहरूलाई पढाउनुहुन्छ। हामीहरूलाई एकदम सिटको व्यवस्था एकदम राम्रोसँग छ। हामीहरूको पढ्नमा केही कमी छैन। हाम्रो यो कोचिङ निरन्तर चलिरहेको छ, एकदम राम्रोसँग पढाइ हुन्छ। यसमा हाम्रो केही कमी उमी छैन। हामीहरू धेरै खुसी छौँ। हाम्रो अरू विद्यालयको साथीहरू पनि यहाँ आउनुभएको छ। धेरै विद्यालयहरूमा सबै हामी मिलेर बस्छौँ। हामीहरूमा कुनै भेदभाव छैन। कुनै सरहरूले पनि हामीहरूलाई तिमी यो स्कुलको छौ, तिमी बाहिर बस, यस्तो केही भन्दैन। हामीहरू।
नपाएकोले धेरै खुसी छु। यहाँ हामीहरूलाई लगभग एसईको तयारी गर्नका लागि फ्रीमा बुक पनि दिइरहेको छ तथा यहाँ राम्रो ढङ्गले पढाइराख्नु पनि भएको छ तथा यहाँ सबै वातावरण पनि पढाइराख्नु भएको छ सबैले तथा।
कुमार यादव अर्गनाइजेसनबाट उपलब्धि भइरहेछ र हामीहरूले यहाँनिर पढ्दाखेरि तराई मधेसको अवस्था अनुसार यहाँनिर टिचरहरू पनि उपलब्धि भइरहेको छैन। त्यस अवस्थामा हामीहरूलाई टिचरको उपलब्धि गराई फ्री फ्री पैसा नलिकन यहाँनिर पढाउन एकदम सहजता भएको छ हामीहरूलाई पढ्नको लागि पनि। र जुन विद्यार्थीहरू यो गाउँपालिकाको चन्द्रनगर गाउँपालिकाको जति पनि विद्यार्थीले हेर्नुभयो हुन्छ भने यो यहाँनिर 9-10 कक्षाको लागि फ्री यहाँनिर ट्युसन र कोचिङ पढाइ भइ।
मेरो नाम दिपेश कुमार मण्डल हो। म क्लास 9 श्री दुर्गा खवारी जनता माध्यमिक विद्यालयबाट आएको हो। यो निःशुल्क हामी पढिरहेको छौँ, किनभने यहाँ धेरै फाइदा छन्।
मेरो घर चाहिँ चन्द्रनगर 2 बहरगञ्ज धनबारी टोलमा। म कक्षा 9मा अहिले पढिरहेको छु श्री दुर्गा कुमारी जनता माविमा। यहाँ पहिला त हामीहरूको निःशुल्क कोचिङ भइरहेछ, त्यो त हामीहरूको लागि धेरै खुसीको कुरा हो। हामीहरू पहिला त बाहिर पढ्न जाँदा एउटा विषयको 300 400 यति तिरिरहेका हुन्छ। त्यस्तै हाम्रो घरको आर्थिक स्थिति पनि कमजोर हुन्छ। त्यसैले त यहाँ सरहरूले निःशुल्क कोचिङ खोलिदिएछ। त हामीलाई धेरै खुसी लाग्छ कि सरहरूले निःशुल्क कोचिङ खोलिदिएछ। त्यसैले सरहरूले हाम्रो लागि धेरै कुराहरू गरिदिनु भएछ। यहाँको
सामुदायिक अध्ययन केन्द्रले विज्ञान, गणित र अङ्ग्रेजी विषयलाई प्राथमिकता दिँदै 4 जना विशेषज्ञ शिक्षकको सहयोगमा बिहान 5 बजेदेखि 9 बजेसम्म पठन पाठन गराउँदै आएको छ। यसले विशेष गरी एसईको तयारी गरिरहेको विद्यार्थीहरूको अध्ययनलाई थप सुदृढ बनाएको छ। गाउँपालिकाको सहयोग र लिली लिप्सको सहकार्य गाउँपालिकाले भवन र आवश्यक सामग्री उपलब्ध गराएको छ। गाउँपालिका अध्यक्ष राजकुमार महतोका अनुसार एसईई दिने विद्यार्थीहरूको पठन पाठन गुणस्तर सुधार गर्ने विशेष ध्यान दिइएको छ।
लिली लिप्सले खास गरेर कक्षा 9 र 10 को विद्यार्थीहरूलाई कोचिङ सेन्टर, निःशुल्क कोचिङ सेन्टर सञ्चालन गरिरहेछ। त्यो कस्तो भने सामुदायिक स्कुलमा कक्षा 10 को एसएलसी एससी दिने विद्यार्थीहरूको पढाइको गुणस्तरमा थप सुधार आओस् भनेर त्यो कोचिङ सेन्टर सञ्चालन भइरहेको हो। त्यहाँनिर गाउँपालिकाभरिकै कक्षा 10 र कक्षा 9 को विद्यार्थीहरू बिहानको कक्षा सञ्चालन हुन्छ र विज्ञ सरहरूले, आफ्नो विषयमा विज्ञ सरहरूले त्यहाँ चारवटा विषयमा कक्षा सञ्चालन गरिरहेको छ। त्यसले विद्यार्थीहरूको सिकाइमा निकै ठुलो मद्दत पुगेको छ। त्यो उहाँहरूको सहभागिता र गत वर्षको एसईको रिजल्टले पनि देखाएको छ। त्यो हिसाबले एउटा महत्त्वपूर्ण योगदान हो यो त्यहाँको विद्यार्थीहरूको सहयोगको लागि।
विशेषज्ञ शिक्षकहरूको माध्यमबाट उच्चस्तरीय पठन पाठनको व्यवस्था गरिएको छ। यस अध्ययन केन्द्रमा चन्द्रनगर गाउँपालिका मात्र नभई ब्रह्मपुरी र ईश्वरपुर नगरपालिकाका विद्यार्थीहरू समेत सहभागी हुँदै आएका छन्।
र त्यो हिसाबले शुल्क पनि तिर्नु पर्दैन। त्यो हिसाबले गार्जियनहरूले पनि पैसा तिर्नु नपरेको कारणले छोराछोरीलाई पढ्न नजा भन्न पनि नसक्ने भएकोले त्यो हिसाबले बच्चाहरू एकदमै निरन्तर आइरहेछन्। बिहान 5 बजेदेखि नै घरबाट आएर उहाँहरू अहिले 9 बजेसम्म त्यो हिसाबले अध्ययन गर्नुहुन्छ यो कोचिङ सेन्टरमा अनि निःशुल्क रूपमा गरिरहनु भएको छन्। र यहाँ मुख्यतः भनौँ न यो सिएलसी हाम्रो लिली लिप्स र पिपल ट्रीको सपोर्टमा त्यो हिसाबले सञ्चालन भइरहेको छन्। त्यो चन्द्रनगर गाउँपालिकाका कक्षा 9 र 10 का अध्ययनरत बालबालिकाहरूले यसबाट लाभ लिइरहेका छन्। साथै यहाँ निःशुल्क रूपमा सानो बच्चा 1 देखि 8 सम्मको पनि ट्युसन क्लासहरू सञ्चालन हुने गरेको छन्। र शिक्षाको क्षेत्रमा त्यो हिसाबले भनौँ न उहाँहरूको गुणस्तरीयमा सुधार ल्याउनलाई, उहाँलाई राम्रो बनाउनको लागि यो सिएलसीले एकदमै महत्त्वपूर्ण बनिरहेको छन्, जसको उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ ठुलै विद्यार्थीहरूको बिहान बिहानै सडकको साइकलहरूको लामो क्रमबद्ध हुन्छ र पढाइ राम्रो हुन्छ।
लिली लिप्स संस्था शिक्षाको क्षेत्रमा महिलाहरूलाई सिपमूलक तालिम प्रदान गर्न, सहरी क्षेत्रको हरियाली विकास गर्न र सामुदायिक स्तरमा सुधारका विभिन्न कार्यक्रम सञ्चालन गर्न पनि सक्रिय छ। संस्थाकी अध्यक्ष लिली कटवालले भनिन्, मधेस प्रदेशमा शिक्षा र सामाजिक विकासका लागि हाम्रो संस्था निरन्तर क्रियाशील छ।
Done yet when you're ready.
नमस्ते, म लिली कटुवाल, लिली लिभ सोसल इन्टरप्राइजेसबाट। हामी सर्लाहीको लागि काम गरिरहेछौँ, किनभने मधेस प्रोभिन्समा चाहिँ, मधेस प्रदेशमा चाहिँ स्पेसली जति पनि अर्गनाइजेसनहरू आएर काम गरिरहनु भएको छ, फिल्डमा हेर्दाखेरि चाहिँ अलिक न्यून देख्छौँ हामीले चाहिँ। त्यही भएर हामीले चाहिँ यहाँको दिदीबहिनीहरूलाई जो स्कुल ड्रप आउट छन् वा घरमा त्यत्तिकै बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिएर चाहिँ उहाँहरूलाई सस्टेन हुनको लागि हामीले चाहिँ पसलहरू खोलिदिने अनिखेर 6 महिनासम्म सेटअपहरू गरेर उहाँहरूलाई सस्टेन हुने गरेर सपोर्ट गरिदिन्छौँ। त्यसपछि उहाँहरू आफै आफ्नो इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। त्यहाँबाट हामीले स्टार्ट गऱ्यौँ, तालिम दियौँ र सक्षम बनाउने कोसिस गऱ्यौँ। अनि त्यसपछि चाहिँ अहिले हामीले चाहिँ सामुदायिक अध्ययन केन्द्र भनेर निर्माण गरेको छौँ। यो 6-7 महिना भइसक्यो यो निर्माण गरेको। एसएलसी पनि प्रिपरेसन क्लास पनि स्टार्ट गरेको थियौँ हामीले चाहिँ। यो चाहिँ एउटा सरकारी भवनमा नै केही मर्मत पनि जरुरी थियो र बिल्डिङहरू पनि अलिकति बनाउनु पर्ने थियो। त्यहाँ चाहिँ हामीले भवन निर्माण गरेर अहिले चाहिँ एकदम दक्ष शिक्षकहरूद्वारा चाहिँ 9 र 10 कक्षालाई एसईई प्रिपरेसनको लागि क्लासहरू, फ्री ट्युसन क्लासेसहरू दिन्छौँ भने 1 देखि 8 सम्मको कक्षाको लागि चाहिँ हामीले फ्री ट्युसन बिहान बेलुका दिने गर्छौँ। र त्यसले गर्दा चाहिँ राम्रो एउटा शिक्षामा चाहिँ राम्रो प्रभाव परोस् भन्ने हिसाबले चाहिँ हामीले यो अध्ययन केन्द्रको सुरुवात गरेको छौँ। अब त्यसपछि हामीले काठमाडौँमा चाहिँ लिली लिफ सोसल इन्टरप्राइजेसले चाहिँ फर्स्ट टाइम अर्बन फरेस्ट भन्ने मियावाकी मेथडबाट चाहिँ हामीले अहिले सहरी वनको निर्माण गरेको छौँ। त्यहाँ चाहिँ 3 ठाउँमा हामीले काम गरेको छौँ र अहिले लास्ट इयर रोपेको बिरुवाहरू चाहिँ अहिले जङ्गलको रूप लिएको छ, अर्बन फरेस्टको रूप लिएको छ भने यही मौसममा रोपेको दुईवटा फेजहरूमा अबको एक वर्षभित्रमा त्यहाँ पनि जङ्गल हुनेवाला छ। यही कामहरूले चाहिँ हामीले चाहिँ अहिले समेटेर गरिरहेको छौँ मधेस प्रोभिन्स र काठमाडौँको लागि। काठमाडौँमा इन्भाइरोमेन्ट राम्रो नभएको भएर, त्यहाँको एयर पोल्युसन भएको भएर हामीले इन्भाइरोमेन्टमा काम गरिरहेछौँ भने मधेस प्रोभिन्समा कम्युनिटी सपोर्टमा र एजुकेसन सपोर्टमा चाहिँ अनि महिलाहरूको लागि चाहिँ हामीले काम गरिरहेको छौँ। धन्यवाद।
यस किसिमको कार्यक्रमले मधेसमा खस्कँदो शिक्षाको स्तर उठाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। विद्यार्थीहरू यसबाट लाभान्वित भई अध्ययनमा ध्यान दिन सकिरहेका छन्।